स्वस्थानी परमेश्वरी भगवती रक्षा गर हर घडी। सज्जन, स्वस्थानी भगवतीको पावन कथा अन्तर्गत आज यहाँहरूलाई 17 अध्यायको पावन प्रसङ्ग लिएर उपस्थित भएको छु। म पण्डित कृष्ण घिमिरे र यहाँहरूलाई आज 17 अध्यायका पावन प्रसङ्गहरूलाई पस्किनुभन्दा पूर्व आउनुहोस्, हातमा पुष्प छ भने पुष्प लिनुहोस्, फुल लिनुहोस् र मन भगवती स्वस्थानीमा लगाउनुहोस् है। मन भगवती स्वस्थानीमा लाग्यो भने अनि मात्र कथा श्रवण गरेको फल प्राप्त हुन्छ। र यहाँहरूलाई म अनुरोध गर्ने गर्छु, कथा सुन्दाखेरि पुरा कथा श्रवण गर्नुहोला। यदि यहाँहरूले आधा कथा मात्र सुन्नुभयो भने कथाको पुरा फल प्राप्त हुँदैन। पुरै कथा श्रवण गर्नुहोला अनि मात्र फल प्राप्त हुन्छ भन्दै आउनुहोस्, हातमा फुल लिएर प्रार्थना गरौँ। प्रार्थनाभन्दा पूर्व पनि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटन थिच्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नयाँ तथा नवीनतम दर्शकहरूलाई विशेष अनुरोध। आउनुहोस्, अब प्रार्थनामा प्रवेश गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सज्जन, आउनुहोस्, अब हामी आज 17 अध्यायमा भगवान शिवको पावन विहार लीला श्लेष्मान्तक वन विहारको वर्णनलाई हामी श्रवण गर्नेछौँ। यहाँहरूले हातमा पुष्प लिनु भएको छ भने पुष्प लिनुहोस्, हातमा पुष्प लिनु भएको छैन भने पुष्प लिनुहोस् र भक्तिभावपूर्वक श्रद्धाका साथमा अब हामी पूजा गर्नेछौँ भगवानको र हामी भक्तिभावपूर्वक यहाँ स्तुति गर्नेछौँ र यहाँहरू सबैजना स्तुति गर्नका लागि हातमा पुष्प लिएर तयार रहनुहोला। सज्जन, अब आज हामी 17 अध्यायमा श्लेष्मान्तक वन विहारको वर्णन यहाँहरू समक्ष पस्किनेछौँ, जो अत्यन्त मिठो कथा छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी अश्वत्थामा ऋषि विदा भएर गइसकेपछि शिव पार्वती आफ्नो निवास कैलाशमा आनन्दपूर्वक रहन लाग्नुभयो। केही दिन पछाडि एक समयमा श्री महादेवले पार्वतीको कतिको बठ्याइरहेछ बुझ्नु पर्यो भनेर विचार गरेर कसैले पनि नदेख्ने ठाउँमा गएर लुक्नुभयो। पार्वतीले श्री महादेवलाई वरपर नदेख्दा चित्त व्याकुल गरी विलाप गर्न लाग्नुभयो। अनेक ठाउँमा खोजी गर्दै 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 जाँदा एकान्त ठाउँमा लुकिरहेका महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो र भन्नुभयो, हे परमेश्वर, हजुरले मलाई छलेर यसरी लुक्न किन आउनु पर्थ्यो? के म सुन्दरी भइन र प्रभु? हजुरलाई म मन नपर्ने भएकी हुँ र भन्ने प्रश्न गर्दै आफ्ना पतिप्रति नारी स्वभाव देखाउँदै आँसु झार्न थाल्नुभयो। त्यसबेला मनमनमा पार्वतीले मलाई अब यसै छाड्ने भइनन्, अब अर्कै रूप लिएर वन विहार गर्न जानु पर्यो भन्ने विचार गरी श्री महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। श्लेष्मान्तक किराँतेश्वर वरिपरिको वनमा किराँतको रूप लिएर सिकारी जस्तो भएर हिँड्न लाग्नुभयो भगवान। श्री पार्वतीले महादेवलाई फेरि पनि नदेख्दा मनमा ठुलो चिन्ता लिएर मलाई मेरा स्वामीले किन छल्नु भएको, यसरी कहाँ जानुभयो भनेर धेरै दुःख मानेर ध्यान दृष्टिले हेर्नुभयो। यसरी हेर्दा श्री महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा पुगेर शिकार खेली घुमी फिरी गरेको थाहा पाउनुभयो। पार्वतीले पनि महादेवलाई छल्नकै निमित्त अत्यन्त राम्री किराँतिनीको रूप लिएर श्लेष्मान्तक वनमा नै गएर एउटा ठूलो वृक्षका मुनि बसिरहनुभयो। केही समय बितेपछि श्री महादेव पनि घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर उनका सुन्दरताको सम्मान गर्दै सोध्नुभयो, हे सुन्दरी देवी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि तिमी को हौ? स्वर्गकी अप्सरा पो हौ कि शिरोमणि उर्वशी नै पो हौ कि? तिमी जस्ती राम्री त यो ब्रह्माण्डभरिमा कुनै स्त्री जाति हुलिन् के त? मैले त त्यो त भन्न पनि सकिनँ। तिमी झैँ राम्री स्त्री यो संसारमा काहीँ पनि मैले देखेको थिइनँ, असम्भव पनि छ। एक त सुन्दरी, त्यसमा पनि तरुणी, अर्को कुरा एक्लै, त्यसमा पनि एकान्त वनमा बीचमा आएर किन बस्यौ देवी? बाघ हात्तीको कति पनि डर नमानेर यस्ता डर लाग्दा ठाउँमा आएर बस्नुको कारण के हो भन हे सुन्दरी, लौ मलाई भन। किराँते स्वरूप महादेवको यति आज्ञा सुनेपछि मलाई यसरी सोध्ने पक्का पनि मेरा आराध्य देव श्री महादेव नै हुनुहुन्छ भनेर किराँतिनी रूप लिनुभएकी पार्वतीले मनबाट दण्डवत प्रणाम गर्नुभयो। त्यस बखतमा श्री महादेवको रूप कस्तो थियो भने बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिनुभएको, काँधमा बाण राख्ने ठोक्रो भिर्नु भएको, सर्पका गहना लगाई कम्मरमा बाघको छाला बेहोर्ने भएको डरलाग्दो स्वरूपका किराँती रूप श्री महादेवलाई देखि पार्वतीले बिन्ती गर्नुभयो, हे किराँत, म यहाँ तपस्या गर्न बसेकी छु। यसरी यहाँ म बसेको धेरै वर्ष भयो। किराँतिनीको जात हुनाले बाघ हात्ती र अरू वनचरको मलाई कुनै पनि डर लाग्दै लाग्दैन प्रभु। यस्ता प्रकारले दुई स्त्री पुरुषका कुरा हुँदा हुँदै झमक्क साँझ पनि पर्यो। दुवै किराँत किराँतिनी रूप लिएका श्री शिवजी र पार्वतीको त्यही ठुलो वृक्षका छहारीमा बास बसे। बिहानै उठ्यो, एक्लै वन जङ्गल घुम्यो, फल टिप्यो, खायो। बेलुका भएपछि त्यहीँ बास बस्न आयो। यसरी आफ्ना आफ्ना दृढ व्रतमा रहँदा रहँदै आज भोलि भन्दा भन्दै भन्दा भन्दै त्यहाँ बसेको पनि निकै दिन पो बितिसकेछ। एक दिन पार्वतीले मनमा विचार गर्नुभयो, श्री भोलानाथ पुरुष जाति हुनुहुन्छ, उहाँलाई घरद्वार नभए पनि भोको नाङ्गो रहेर पनि केही फरक पर्नेवाला छैन। उहाँलाई एक्लै बसेर घुमेर पनि निर्वाह चल्छ। म त स्त्री जाति हुँ, मलाई घर चाहिन्छ, व्यवहार चाहिन्छ, पति परिवार चाहिन्छ, मान्यजन चाहिन्छ, अतिथि योगी भिखारी कुलपितृ राजा देवतादेखि लिएर भावी सन्ततिको समेत विचार गर्नुपर्दछ। अब कुनै उपाय सोच्नु पर्यो भन्ने विचार गरी श्री महादेवलाई छलेर जङ्गलका एकातिर गई आकाशवाणी गरे झैँ श्री पार्वती बोल्न लाग्नुभयो, हे ईश्वर, हजुरले हामीलाई बिर्सिएर यसरी वन विहार मात्र गरिरहनाले हामी ब्रह्मा विष्णु इन्द्रादिहरूको दुःख कसले टारिदेला? हे करुणामय भगवान, हे वृषभवाहन, अब कैलाशको याद हुन गएमा हाम्रो उद्धार हुने हो। हजुरको कैलाशमा बास नभएकाले हामीहरू अनाथ हुन गयौँ। हे प्रभु, हामीले धेरै दुःख पायौँ हजुरबाट, हाम्रो रक्षा होस्। यस प्रकारको आकाशवाणी सुनेपछि महादेवले विचार गर्नुभयो, म यहाँ आएर वनविहार गरेको त कसैले देखेको थिएन, यो आकाशवाणी कताबाट आयो, सायद देवता नै पो हुन् कि भन्ने विचार गरेर वरपर हेर्दा त कोही पनि देख्नु भएन। चुप्पै रही एउटै रुखमा छारीमा अर्को पाटामा बस्दै आएकी किराँतिनीलाई नदेखी खोज्न लाग्नुभयो। यति बेला किराँतिनी रूप पार्वती पनि कुनै एउटा लटरम्म फल भएर पाकेका रुखका हाँगामा बसेर फल टिपेर खाँदै शिवजीतिर हेर्दै गर्नुभएको थियो। त्यसै बेला शिवजीले पनि देखेर सोध्नुभयो, हे सुन्दरी, तिमी कहाँ गयौ? तिमीलाई कतातिर म खोज्नका लागि व्याकुल भइरहेँ, काहीँ पनि मैले देखिनँ, आज आएर यहाँ बल्ल भेटेँ। यो कुरा सुनेपछि किराँतिनी रूप पार्वती भन्छिन्, हे किराँत, म त्यति टाढा कहाँ गएकी छु र? भोक लाग्यो र कन्दमूल फल खोज्दैछु वनमा। दिनभरि वरपर गएर फल खोजी खाए तापनि बेलुका एउटै रुखमा छारीमा बस्दै आउनुभएका किराँत रूपधारी महादेवको मन किराँतिनीका रूप र बोलीमा आकृष्ट हुन गयो। यो चेष्टा बुझेर किराँतिनी रूप पार्वतीले डराए झैँ गरी भन्नुभयो, हे किराँत, तपाईँ र म कति दिनदेखि एउटै रुखको छत्रमा छायामा बसिरहेका छौँ, तर आज मैले तपाईँको बोली व्यवहार परिवर्तन देख्दैछु। के तपाईँको धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी बनाउने भनेर प्रतिज्ञा पनि गरेको छुइनँ। तपाईँमाथि मेरो जुन विश्वास थियो त्यो भ्रम रहेछ। किराँतिनीका कुरा सुनेर किराँतले भन्नुभयो, तिम्रो यस्तो प्रतिज्ञा छ भने मलाई उनी महादेव भनी जान। वन विहारको इच्छाले यहाँ किराँत रूप लिएर आएको हुँ, नपत्याए मेरो असली रूप हेर। यति भनेर ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यसपछि किराँतिनी रूप पार्वतीले हर्षित हुँदै भन्नुभयो, हे ईश्वर, हजुर साक्षात् महादेव होइबक्सिदो रहेछ। अब कन्यादान लिन मेरा बाबा आमाका घर अर्थात् मेरो जन्म घरमा जाउँ भनेर महादेवका अघि लागेर आफ्ना बाबा हिमालयका घरमा पुग्नुभयो। उहाँ पुगेर श्री महादेवले पार्वतीको असली रूप देखेर आश्चर्य मान्नुभयो। भगवती पार्वती नै किराँतिनी रूप लिएर मैले बिहार गर्ने वनमा गएकी रहेछिन्। त्यो वनका माझमा भएको ठुलो वृक्षको फेदको अर्कापट्टि बास बस्ने र आकाशवाणी गर्ने रुखमा चढेर फल टिपेर खाने पार्वती नै पो रहेछन् है भन्ने कुरा बुझिसकेपछि शरमले गर्दा के गरौँ र कसो गरौँ हुँदै भगवान त्यहीँबाट अन्तर्ध्यान हुनुभयो। अनि फेरि उही श्लेष्मान्तक वनको उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभयो भगवान। यसरी श्री महादेव अन्तर्ध्यान भइसकेपछि पार्वतीले श्री महादेवलाई नदेख्दा आफ्ना बाबा आमाले नदेख्ने गरी अत्यन्त विलाप गर्दै ध्यान दृष्टिले विचार गर्नुभयो। आफ्ना स्वामी श्री महादेव श्लेष्मान्तक वनकै उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभएको थाहा भयो र आफू पनि सरासर वहीँ जानुभई किराँतेश्वरका फेदमा बग्ने बागमती नदीका पश्चिम तटमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गमा पतित पावनी बागमती गङ्गाको जल र अरू जुटेका सामग्री धूप दीप नैवेद्य आदिद्वारा नित्य पूजा गरी श्री महादेवको ध्यान र तपस्या गर्न लाग्नुभयो। यसरी पार्वतीले किराँतेश्वर शिवलिङ्गको नित्य सेवा गरी बागमतीका किनारमा बसेर तपस्या गरेको ठाउँको नाउँ गौरीघाट रहन गयो। त्यो पवित्र स्थल गौरीघाटमा गएर कुनै पनि नरनारी वा कुनै पनि व्यक्तिले बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्छन्, तिनका सबै दुःख कष्टहरू नाश भएर जान्छन्। यस लोकमा अतुल सुख ऐश्वर्य प्राप्त गरी अन्त्यमा शिवलोक कैलाशको पनि वास पाउलान्। हे अगस्त्य मुनि, बागमती किनारमा पार्वतीले नित्य स्नान ध्यान तपस्या र पूजा गरेको देखेर श्री किराँतेश्वर महादेवले प्रसन्न भएर आफ्नो कपुर झैँ गौर वर्णको स्वरूप लिएर प्रकट हुनुभयो। पार्वतीलाई दर्शन दिनुभयो। जगन्माता पार्वतीले आफ्ना आराध्य देव श्री महादेवको दर्शन पाएर उहाँका पाउमा परी अञ्जली बाँधेर हर्षाश्रु झार्दै बिन्ती गर्नुभयो, हे करुणावतार, हजुर संसारका सार होइबक्सन्छ। हे भुजगेन्द्रका माला धारण गर्ने हजुर, हजुरको सर्वदा मेरो हृदयमा बास होस्। हजुरमा कोटि कोटि नमस्कार छ। प्रभु स्वामी, मलाई छोडेर यो श्लेष्मान्तक वनका एकान्त ठाउँमा आएर किन राज गरिबक्स्यो? मबाट भएका भुलचुक क्षमा पाऊँ भगवान। मैले किराँतिनी रूप लिएर अनेक छल गरेँ होला, हजुरलाई आफ्ना माइत पुर्याएर मेरा बाबा आमाका अगाडि शर्मिन्दा पनि बनाए होला। प्रभु, मेरो त्यस्तो काम अब उपरान्त हुनेवाला छैनन्। यसरी पार्वतीले गरेको प्रार्थना र पश्चाताप गरेको सुनि श्री महादेव खुसी भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राख्नुभयो। त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घरतर्फ अर्थात् ससुरालीतिर जानुभयो। श्री महादेव र पार्वती आफ्ना घरमा आएको देखेर हिमालयले अत्यन्त खुसी भएर छोरी ज्वाइँमा नाना सुगन्धले युक्त पुष्पवृष्टि गराउनुभयो। त्यसपछि उच्च आसनमा बसाली पाउ धोएर पाद्य अर्घ्य आदि चढाएर 84 व्यञ्जन तयार गराई भोजन गराउनुभयो। यसरी ससुरालीमा बसेर केही दिन बितेपछि भगवान शिवले पार्वतीसित भन्नुभयो, हे गिरिराजपुत्री, कैलाश छोडेको पनि धेरै दिन भयो, अब यहाँ बस्ने काम छैन, छिट्टै कैलाशतिर जाउँ, तिम्रा बाबा आमासित बिदा माग्ने काम गरौँ। यति भनी दुवैजना हिमालय र मेनकाका छेउमा पुगी श्री महादेवले निवेदन गर्नुभयो, हे पिता, हे माता, जुन दिन सती देवीले देहत्याग गरेकी थिइन् त्यो दिनदेखि कैलाशको मुख्य स्थान शून्य छ। अब हजुरहरूबाट आज्ञा भए पार्वतीलाई साथ लिएर कैलाश जाने थिएँ। श्री महादेवले हे पिता, हे माता भनी सम्बोधन गरेको सुनेपछि अत्यन्त खुसी र हर्षले गदगद भएका हिमालयले हात जोडेर नम्र हुँदै बिन्ती गर्नुभयो, हे त्रिलोकका नाथ, हे चराचर जगतका पति, हजुरले अज्ञानले जस्तो गरी मलाई मोहले छोपेर पिता भनिदिएकोमा मेरा सम्पूर्ण विकार आज नष्ट भए। मेरो कत्रो ठुलो सौभाग्य आज स्वयं भगवान शिवले मलाई पिता भनेर बोलाउँदा म गर्वले साह्रै ठुलो भएँ। हे प्रभु, अब म माथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरिबक्स्योस्। हजुरका भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। यति भनी हिमालयले श्री महादेव र पार्वतीलाई दण्डवत ढोग गर्नुभयो।
त्यसपछि छोरी र ज्वाइँलाई धेरै थरीका वस्त्र र गहना पहिराएर सिंहासनमा बसालेर षोडशोपचारले पूजा गरी नाना थरीका मेवा मिष्टान्न आदि नैवेद्य चढाई स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जसरी श्री लक्ष्मी नारायण समुद्रका घरमा गएर बसिदिनुहुँदा समुद्रले आनन्द प्राप्त गर्नुभएको थियो, त्यस्तै मेरी छोरी सहित भएर हजुरले मेरा घरमा राज गरिदिनाले म पनि बडो आनन्दमा प्राप्त भएँ। हे जगदीश्वर, हजुरको महिमा अपरम्पार छ। हजुरका मायाले नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। जति बेला देवता र दानव मिली समुद्र मन्थन गरेका बेला कालकुट विष निक्लेको थियो, संसारलाई डढाउन लाग्यो। त्यो देखेर हजुरले नै त्यो उग्र विष आफ्नो घाँटीमा राखेर सबैको रक्षा गरिबक्सिएको थियो। त्यहाँबाट हजुरको नाम नीलकण्ठ पनि रहन गयो। हे विश्वम्भर, आफैले सृष्टि र स्थिति अनि आफैले नै संहार पनि गर्ने यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे परब्रह्म, पृथ्वीलाई रथ, चार वेदलाई घोडा, चन्द्र सूर्यलाई रथका पाङ्रा, ब्रह्मालाई सारथी, सुमेरु पर्वतलाई धनुष, शेषनागलाई धनुको ताँदो, विष्णुलाई बाण, त्रिपुरासुर दैत्यको नाश गर्ने हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा भन्नु, स्थावर भन्नु, जङ्गम भन्नु, यमका पनि यम भन्नु, नारायण भन्नु पनि सबै हजुर नै होइबक्सन्छ। सत्व रज तम त्रिगुण भन्नु पनि, देवताका पनि देवता भन्नु, मृत्यु भन्नु, कालका पनि काल भन्नु, गुणका पनि गुण भन्नु, अनाथका नाथ भन्नु सबै हजुर नै होइबक्सन्छ। यसै गरी विश्वका रूप मूर्ति भन्नु, आदि मध्य र अन्त्य नभएका भन्नु, अष्टवसु भन्नु, द्वादश आदित्य भन्नु, दिक्पाल भन्नु सबै हजुर नै होइबक्सन्छ। हे भोलेनाथ, समस्त ब्रह्माण्डका पनि समस्त प्राणीका हृदयमा बसी पाप र पुण्यका साक्षी पनि हजुर नै होइबक्सन्छ। हे वृषभध्वज, हजुरका महिमाको वर्णन गर्न चतुर्मुखी ब्रह्माको हजार जिब्रो भएका शेषनागले पनि सामर्थ्य पुग्दैन भने मेरो कसरी पुग्ला र? यस्ता तरहसित हिमालयले स्तुति गरेको सुनेर श्री महादेव सन्तुष्ट हुनुभई प्रसन्न मुद्राले भन्नुभयो, हे पर्वतराज, तपाईँले गरेका सेवा र भक्तिदेखि म सन्तुष्ट छु। आफ्ना चित्तलाई सधैँ मेरा भक्तिमा लगाएर कैलाश पद प्राप्त होला। अब हामी बाटो लाग्छौँ, बिदा पाऊँ। यति भनी हिमालय र मेनकासित बिदाली श्री महादेव साँडेमाथि बस्नुभयो र श्री पार्वतीलाई आफ्ना काखमा राखेर बिस्तार बिस्तार गर्दै आफ्नो कैलाश पुग्नुभयो र उहाँ आफ्ना प्रमथगणका साथमा आनन्दले राज गर्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां श्लेष्मान्तक वनविहार वर्णनम नाम सप्तदशोध्याय। जय जय शम्भो। यहाँ 17 अध्यायको पावन प्रसङ्गमा अति मार्मिक कथा, भगवानले छल गरेर पार्वतीलाई अनेक रूप धारण गरेर किराँतेश्वर पनि भगवान बन्नुभयो। अनि भगवती पार्वतीले पनि भगवान शिवले छल गरेको देखेर आफूले पनि भगवानलाई उपहासपूर्वक छल गरौँ, भगवानलाई पनि देखाउन त आफ्नो लीला भनेर भगवती पनि किराँतनी बन्नुभयो। यस प्रकारबाट भगवान शिव र पार्वतीको यो दिव्य कथा, पावन कथा, यो श्लेष्मान्तक वनको पावन कथा हामीले श्रवण गऱ्यौँ। हिमालयले पनि गदगद हुनुभयो। हिमालय पनि कमसेकम पनि भगवान शिवले बुबा आमा भन्दाखेरि हेर्नुहोस् त, हिमालय र मेनकाको पनि आज कत्रो ठुलो सौभाग्य, एउटा उचित वरलाई, राम्रो वरलाई आफ्नी छोरी दिन पाउँदाखेरि, छोरी सुम्पिन पाउँदाखेरि माता पिताको पनि ठुलो सौभाग्य महसुस हिमालय र मेनकालाई भयो। सज्जन, यसर्थ भगवान शिवका यी पावन लीलाहरूलाई आज हामीले श्रवण गऱ्यौँ र यहाँलाई भोलि 18 अध्यायमा कुमार र गणेशको जन्मको वर्णन कसरी भएको थियो, भगवान गणेशको जन्म हेर्नुहोस्, सबै पूजामा पहिला भगवान गणेशको पूजा हुन्छ। यस्ता भगवान गणेश सबै कुरामा भगवानको पहिला पूजा हुन्छ। तिनै भगवान गणेशको जन्म कसरी भएको थियो त, भगवान गणेशको जन्म प्रसङ्गलाई पनि यहाँहरू समक्ष भोलिको कथामा म पस्किनेछु। र अहिलेलाई भने आउनुहोस्, हातमा पुष्प लिनु भएको छ भने त्यही पुष्प लिइराख्नुहोस्, यदि फुल लिनु भएको छैन, पुष्प लिनु भएको छैन भने हातमा लिनुहोस्। अब समाप्तिमा हामी प्रार्थना गर्नेछौँ र प्रार्थनाभन्दा पूर्व यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने छेउमा रहेको सब्सक्राइब बटन थिचेर सब्सक्राइब गर्नुहोस् र त्यहाँ घन्टीमा थिच्नुहोला। त्यहाँ अलमा थिचेपछि यहाँहरूले आगामी दिनमा हामीले हालेका भिडियोहरू, हामीले अपलोड गरेका भिडियोहरू, स्वस्थानी व्रत कथा जो नित्य प्रति दैनिक रूपमा यहाँहरूलाई म श्रवण गराउँछु, यहाँहरूले सुन्न पाउनुहुनेछ। यहाँहरू सम्पूर्णमा नमन गर्दै अब आउनुहोस् प्रार्थना गरौँ।
र प्रार्थना पश्चातमा र यहाँहरूको जिज्ञासा छ, कुनै पनि कुरामा सोध्न केही कुरा मन छ भने अथवा बुझ्न मन छ भने अधिक जानकारीका लागि डिस्क्रिप्सनमा नम्बर पनि दिएको छ र यदि यहाँहरूलाई म नम्बर मुखैले पनि भनिदिन्छु, 9825949516मा सम्पर्क गरेर यहाँहरूले आफ्ना केही गुनासा, जिज्ञासा अथवा केही छ भने राख्न पनि सक्नुहुनेछ सज्जन। र आउनुहोस् अब पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण नवोदित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।